अन्य ए मकै प्रब्लम खाने।
रकुडा प्रभा
ए ल ल।
नासर खालबा।
हाम्रो राइला बा होइन त नि?
हजुर।
हो नि त है, सन्चै हुनुहुन्छ है?
हजुर।
के गरिराख्नु भएको यहाँ? के गर्नुभएको?
यहाँ मुलो खानेको, हजुर, मुलो छाल्ने।
ए ल ल ल, भेटौँला है।
हजुर। ल बा।
ल ल,
कान्नु है।
छेउछेउको हो? ए बेर्नेको त माथि है, छेउछेउको घर है। आम्मा, कोही नबस्दो रहेछ। हजुर, हाम्रो गाउँको ती चुरतली खलो।
आज अब यहाँ चाहिँ
कर तिर्न
जग्गाको कर तिर्ने, अनि त्यसपछि चाहिँ कसको जग्गाहरू बाँझो छ, खेती भएछ कि भएको छैन, यसमा चाहिँ भरे खेती केही पनि किसान केही गरेको छैन भने डबल कर लगाइदिने, अनि डबल कर लगाउन हामी तिर्न सक्दैनौँ भन्छ भने सार्वजनिक गराउने भनेर चाहिँ यो भयो।
ए त्यस्तो कारणले चाहिँ आज यहाँ स्थानीय जनताहरू यहाँ उपस्थित भएर आफ्नो जग्गा जमिनको तिरो तिर्नको लागि आइरहेको छ।
अब
विशेष गरी आज यहाँ तिरो तिर्नको लागि आउनुभएको।
तिरो तिर्नको लागि प्रायः जसो, तर यसमा चाहिँ कति कता थुप्रै बाँझो छन्।
भन्नाले आजको दिनमा तिर्दै तिरेन भने
होइन, आज नतिरे पनि यो आसोज 14-15 गतेसम्म चाहिँ तिरिसक्नु पर्ने,
तिरो तिरेर आफ्नो जग्गाको हकदाबी गर्न पाउने,
हकदाबी गर्न पाउने। अब भयो, म त्यो जग्गै छोडिदिन्छु, सार्वजनिक गरिदिन्छु, मैले गर्न सक्दिनँ, अब तिरो तिर्न पनि सक्दिनँ भन्छ भने त्यो चाहिँ सार्वजनिक।
अहिले एउटा किताबको कति छ नि तिरो?
हजुर,
तिरो तिर्दाखेरि कसरी छ नि एउटा किताबको?
होइन, किता त अब एउटै हुन्छ, त्यसमा चाहिँ कति रोपनी छ, त्यो रोपनीको हिसाबले चाहिँ उ गरे हुन्छ, रोपनीको कति लगाएको छ यिनीहरू।
कति रोपनीको हिसाब, कति तिर्दिउँ हो तोसम्म?
त्यो अब त्यो फेरि किसिम तिनवटा छ नि त, दोयम, अबल, सिम अनि चार किसिमको चाहिँ ऊ छ यहाँ चाहिँ।
पाखो खेत,
पाखो खेत, पाखो सिम, पाखो खेत,
अनि गैरी खेत,
गैरी खेत,
हो त्यस्तो छ। सिम, दोयम, चार। चारमा चाहिँ थोरै लाग्छ, सिममा अलिक त्यसभन्दा बढी लाग्छ,
सबभन्दा धेरै कति लाग्छ नि? सबभन्दा धेरैमा कति लाग्छ नि?
दोयममा पर्दा लाग्छ भने त्यसपछि अवलमा बढी लाग्छ।
बढी लाग्ने।
फाँटको।
ए ल ल ल, हुन्छ। समाज पोखराको अध्यक्षज्यू, आज यहाँ हाम्रो मादी गाउँपालिका वार्ड नम्बर 8 होइन वडा कार्यालयमा उपस्थित हुनुको कारण बताइदिनु न त ल।
ए खास गरी अब आज हामी चाहिँ पोखराबाट हाम्रो यो वडा भवनमा होइन, वडा भवनमा आएको मेन मकसद चाहिँ हामी पोखरामा भए तापनि हाम्रो यहाँ जग्गाहरू होइन अब छन्, त्योहरू अब बाली टाइममा बाली तिर्नु पर्यो, सरकारलाई कर दिनु पर्यो होइन, बाँझो छ कि छैन अब त्योहरू बुझ्नको लागि हामी पोखरामा भए तापनि यहाँको जग्गालाई माया गर्नुपर्छ, हो कि होइन।
हो हो हो
र अर्को कुरा यहाँको जो बन्दोबस्ती कार्यमा अलिकति कमी जस्तो लाग्यो, किनभने बाली भन्ने चिज यो पहिल्यै तिर्दा नै हुन्थ्यो र आज बाली पनि तिर्ने लगायतका अब अरू अरू कामले गर्दा यहाँ घुइँचो अलिक सिस्टमेटिक भएन क्या।
हो हो हो
त्यस कारणले हाम्रो खास गरी वडा अध्यक्ष लगायत हाम्रो सचिव भाइहरूले यो चाँजो मिलायो भने जनताले जे होस् अलिकति विशेष जे होस् सुविधा हुन्छ होला जस्तो मलाई लाग्छ होइन।
हो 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 हो। भन्नाले जनताले सेवा एउटा सुविधामूलक सेवा पाएन भने एउटा गुनासो।
अलिक भन्दा अलिक दुःख सिस्टम भएन कि अब त्यो यो बाली अस्ति तिरिराखेको भए बाली त अस्ति अब यो आर्थिक वर्ष चेन्ज हुने बित्तिकै त अब यहाँ तिराउँदै गरे त यो अहिलेको झन्झट हुन्थेन नि त, उहाँहरू प्राविधिकहरू आउँदाखेरि होइन।
हो हो।
अब अहिले बाली पनि तिर्न लगाउने अनि फर्म पनि भर्न लगाउँदाखेरि अलिकति जे होस् डबल काम भयो जस्तो लाग्यो होइन। अब जस्तो हामीलाई सूचना गरियो कि पोखराबाट यो दिन अमिन आयो हुन्छ यस्तो यस्तो गर्यो भनेर, तर यहाँ आउँदाखेरि काम चाहिँ अलिक उल्टो जस्तो देखियो कि सिस्टमेटिक भएन कि
अलिकति सिस्टमेटिक भएन, के हो कसो हो, अलिकति अन्धाधुन्द, अलिकति जनताहरू त्यो अन्यलमा परेको देखियो।
अलिकति त्यो भन्नाले अलिकति सिक्वेन्स नमिलेको जस्तो भयो कि।
अब बाली तिर्दियो भने त यहाँ त खासै केही कामै रहन्छ नि त, फर्म भर्ने, हातले फर्म भर्ने होइन, त्यसपछि त्यो टिसी गरेर यहाँ छोड्ने, त्यति काम त रहेछ होइन। अब यहाँ नेट नचल्दाखेरि कति अलिकति यहाँ अप्ठ्यारो भइरहेको होइन।
हो हो।
त्यो हाम्रो जो पनि जनप्रतिनिधि छ, जननिर्वाचितहरू छ,
उनीहरूले यो बुझिदिनु पर्यो, धन्यवाद।
यो बुझिदिनु पर्यो कि। है।
ओ मासी, ओ मासी, सबै मुवा
त्यो त बिके रहेछ नि बिचरा है।
हाँ।
मलाई अस्ति भर्खरै थाहा भएको।
ल ल ल ल।
ट्याक्कै भैँसो पारेर देखाइदिन्छ, भोलि नेटमा हेर्नु पाइन्छ। तर कहाँ चलाउने मान्छे हो रे, प्रधान बुढाको जमानामा हाल चलाउने मान्छे कि कति वर्ष सो भनिदिन्छ।
लिलेको घर हो नि त त्यो त।
लिलेले बेचियो, अब लालेको घर भन्नु पर्यो नि। लाले दाइ।
बजे दिदी भाउजू बहिनीहरू अरू जे जस्तो भए पनि हाम्रो आज हाम्रो कान्छा काकाले राम्रो एउटा पसल चलाउने एउटा होइन। ल ल तयाङ् छिप्रेलवा
छिप्रे बाबु।
तो त म मे क्ला मैयारे वा
मैयारे बाबु लाजे है।
कते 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 प्रेल पर्दी म छि कते चोर ए तेग्री मुमा है। ल ल ल
ल बाबु।
कान ग्री प्रेसरे यो मे
यो बाबु।
ल बाजे ल औ ओके त अनि छिप्रेरी लल पर्दी म ल बाजे ल ओके बाई।
ल बाबु ल।
हेर्नु नि यहाँ के गर्नुभयो
भाउजू ओ मासी सबै मुवा तल ल भन्नाले यो कोदो नारी सुलुवा हाम्रो नेदाका हाम्रा आमाहरू यहाँ कोदो गोड्दै हुनुहुन्छ। ती खबर मासी। ए के तलाई तारे तल मिल्ने मुलो। ए ती चुर नारी सिलुवा। यता मैले चिनिनँ नि, यता हाम्रो मासीको यतापट्टिको हाम्रो के पर्यो, भाउजू पर्यो, बुहारीहरू भाउजू। हो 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 ठिकै छ भाउजू। ओ भाउजू ए हो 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 ल ल जस एकदम राम्रो बहादुर गुरुङ आफ्नो काम गरिदिनुहुन्छ, स्थानीय प्रतिनिधि।
कुन जग्गा भनेर उसले त्यही छ बिचरा, कहिले कहिले त झ्याउला नि रहेछ, गेटबाट निस्केर जान्छ रे, म त जान्छु भनेर।
राम्रो हो साँडे। हाम्रो दीपक भाइ है, सबैले चिन्नु, नाइधर गाउँको।
हेलो दीपक भाइ।
हजुर दाइ नमस्ते।
नाइधर गाउँको।
के छ दीपक भाइ?
कोही कसैलाई केही सुख दुःख पर्दाखेरि आर्थिक सहयोग गर्नुमा उहाँको एकदम अग्रिम भूमिका छ है। फेरि यो मैले क्यामेरामा पनि भन्दैछु, भन्नुपर्छ, क्रेडिट दिनुपर्छ। Thank you so much भाइ।
Thank you very much.
होइन भाइ हो।